येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज अध्याय 10 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो सबात लेसनको शीर्षक रहेको छ येशू ख्रीष्टमा पूर्ण हुनु। र अरू दिन चाहिँ आज पनि हामीसँग हाम्रो गेस्ट प्यानलिस्टहरू आजको प्यानल डिस्कसनमा उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय एल्डर सोमदाई, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
धन्यवाद सिस्टर।
र आज पनि हामी जुन कुरामा छलफल गर्न जाँदैछौँ त्यो छलफल गर्नुभन्दा पहिले परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म सोमदालाई अनुरोध गर्छु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अत्यन्तै पवित्र परमेश्वर बुबा, फेरि हामी तपाईँको चरणमा आउँछौँ अनि तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छौँ। प्रभु, हामी यो साबत स्कुलको भिडियोको रेकर्डिङ समयमा हामी छौँ। प्रभु, तपाईँ परमेश्वर आजको पाठमा भएका वचनको खण्डहरूद्वारा हामीसँग बोल्नुहोस्। यहाँ भएका तपाईँको वचनहरूलाई हामीले बुझ्न सकौँ, हामीले छलफल गरेर मानिसहरू सामु ल्याउन सकौँ। प्रभु, यो भिडियो हेर्ने हरेक तपाईँका छोराछोरीलाई तपाईँ परमेश्वरले समशक्ति दिनुहोस्, पवित्र आत्मा दिनुहोस् र आशीर्वाद दिनुहोस्। प्रभु, यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँले माग्छु, आमेन।
आमेन।
आमेन। हुन्छ, धन्यवाद छ दाइलाई कि प्रार्थना गरिदिनु भएको निम्ति। र यसै गरेर आउनुहोस् न त हामी जानेछौँ आजको याद गर्नुपर्ने पद जुन चाहिँ रहेको छ कलस्सी 2:16 र 17। सञ्जीव सरले यो हाम्रो आजको याद गर्नुपर्ने पद पढिदिनुहोस् न।
हुन्छ, आजको याद गर्नुपर्ने पद कलस्सी 2:16 र 17 रहेको छ, जहाँ यसरी लेखिएको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा साबत दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। आमेन।
आमेन। साँच्चै भर्खरै जुन सरले पढिदिनु भयो, जुन यो कलस्सी 2:16 र 17 यो पदलाई जब हामी पढ्छौँ नि, यहाँनिर चाहिँ धेरै जस्तो धेरै यसमा चाहिँ डिबेटहरू पनि भइरहेको हामी सुन्छौँ, अथवा विभिन्न होइन हाम्रो विश्वासीजनहरू मध्येमै चाहिँ अथवा बिचमै धेरै तर्क वितर्क भएको पनि हामी सुन्छौँ। र जब हामी यहाँ पढ्छौँ विशेष यसमा चाहिँ अझ जुन सबातको कुरा जुन छ होइन, सबातमा किन मान्नुपर्ने अथवा किन पालन गर्नुपर्ने, के त्यो आवश्यक छ त भन्ने कुरा, अथवा कतिपय विश्वासीजनहरूले चाहिँ यस्तो पनि सोच्नुहुन्छ कि सबात दिनलाई चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले क्रुसमा टाँगिसक्नु भएको छ होइन, त्यो चाहिँ रद्द भएको छ भन्ने कुराहरू पनि छ। र यसकारण आजको अध्यायमा चाहिँ हामी यी सबै कुराहरूलाई चाहिँ हामी स्पष्ट रूपमा बुझ्नेछौँ कि साँच्चै यो सबात दिन चाहिँ पालन गर्नु जरुरी छैन त या जरुरी छ भन्ने विषयलाई पनि हामी हेर्नेछौँ। र साथसाथै यहाँनिर भनेको छ कि अब जुन खान पिउन होइन अथवा पर्वको दिन मनाउन, औँसी वा सबात दिन मान्ने, यी सबै कुराहरूमा चाहिँ दोष नदियोस् भनेको छ। यसको मतलब साँच्चै हामीले जे मन लाग्यो त्यही खान मिल्ने हो कि जस्तो तरिकाले जे पर्व मनाउन मन लाग्यो अथवा जुनै पनि चाडहरू मनाउन मन लाग्यो त्यो मनाउने हो कि के हो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। र अवश्य पनि आउनुहोस् हामी आइतबारको पाठमा जानेछौँ है त। यसलाई अझै स्पष्ट रूपमा बुझ्नको लागि हामी अगाडि बढौँ। जब हामी आइतबारको पाठमा जान्छौँ त्यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ होइन, यहाँनिर परमेश्वरको ज्ञान र बुद्धि भन्ने शीर्षकमा चाहिँ आइतबारको पाठ दिएको छ, जसलाई चाहिँ कलस्सी 2:1-7 चाहिँ आधारित रहेर चाहिँ दिएको छ। आउनुहोस् अब आज हामी सोमदाईबाट नै सुन्नेछौँ कि साँच्चै जब हामी कलस्सी 2:1 र 7 पढ्छौँ, यो पढ्दाखेरि चाहिँ कलस्सीको पत्र जुन चाहिँ प्रेरित पावलले लेख्दै हुनुहुन्छ होइन, त्यो लेख्नुको उद्देश्य चाहिँ के हो होला, उहाँले चाहिँ के कुरा चाहिँ स्पष्ट पार्न खोज्दै हुनुहुन्थ्यो भन्ने विषयमा भनिदिनुहोस् न।
हुन्छ, परमेश्वरको ज्ञान र बुद्धि भनेर आइतबारको शीर्षक रहेको छ। र यहाँ हामीले अय्यूब 28:12 पदलाई हामी हेर्न सक्छौँ होइन। अय्यूब 28:12 पदमा यसरी भनेको छ, म त्यसलाई पढ्न चाहन्छु। तर बुद्धि चाहिँ कहाँ पाइन्छ, समशक्तिको मूल कहाँ छ होइन। परमेश्वरको ज्ञान र बुद्धि शीर्षकमा हामी छलफल गर्दैछौँ र अय्यूबले सोध्दै हुनुहुन्छ परमेश्वरको बुद्धि होइन, बुद्धि कहाँ पाइन्छ, समशक्तिको मूल कहाँ छ। हामी कलस्सी 2 अध्यायको 1 पदमा हामीले गएर हेऱ्यौँ भने, कलस्सी 2 विशेष गरी 3 पदमा।
1 देखि 3 पदसम्म हामीले हेऱ्यौँ भने 3 पदलाई म विशेष ध्यान दिन चाहन्छु। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् भनेर भनेको छ। यहाँ उहाँ भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। ख्रीष्टमा नै परमेश्वरको सारा बुद्धि र सम्पत्ति लुकेका छन् भनेर भनेको छ। अब परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि यदि हामीले प्राप्त गर्ने हो भने ख्रीष्टलाई नै हामीले प्राप्त गर्नुपर्ने हुन्छ, किनकि ख्रीष्टमा नै सम्पूर्ण परमेश्वरको बुद्धि, परमेश्वरको समशक्ति अथवा परमेश्वरको मुक्तिको योजनाहरू, सम्पूर्ण रहस्यमय कुराहरू चाहिँ ख्रीष्टमा नै लुकेको छ। यदि हामीले हितोपदेश 8 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँ बुद्धिको कुराको बारेमा धेरै वर्णन गरिएको छ। त्यो पदहरूलाई पढ्यो भने पनि हामीले त्यसबाट हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ कि येशू ख्रीष्ट नै परमेश्वरको बुद्धि हुनुहुन्छ है। यहाँ हामीले ख्रीष्टमा भएको बुद्धि समझद्वारा परमेश्वरको ज्ञान र शिक्षा दीक्षालाई सुरक्षित राख्न चर्चमा उचित व्यवस्था है, उचित नियम व्यवस्था स्थापित गरिएको कुरा हामीले कलस्सी 1 अध्यायको होइन 2 अध्यायको 1 देखि 7 पदहरूमा हामीले देख्न सक्छौँ। यी कलस्सीको पुस्तक प्रेरित पावलले लेख्नुको मुख्य उद्देश्यको रूपमा हामीले यो 2 अध्यायमा हामी देख्न सक्छौँ, विशेष गरी 2 अध्यायको 1 देखि 7 पदहरूमा कि परमेश्वरको सम्पूर्ण बुद्धि, परमेश्वरको समझद्वारा होइन, उहाँको शिक्षा दीक्षालाई हामीले चर्चमा स्थापित राख्न है, आउने पुस्तासम्मलाई पनि हामीले स्थापित राख्न, निरन्तरता राख्नको निम्ति चाहिँ परमेश्वरले उहाँको बुद्धि जुन चाहिँ ख्रीष्टमा पाइन्छ त्यो बुद्धिद्वारा चाहिँ चर्चमा उहाँले नियम र व्यवस्थाहरू राखिदिनु भएको छ। तर कतिपय मानिसहरूले चाहिँ अब चर्चको नियमहरू अलग अलग हुन्छन्, चर्चको नियम भनेको एउटा आराधना गर्ने एउटा विधि हो, जस्तो तरिकाले आराधना गरे पनि हुन्छ भन्ने जस्ता कुराहरू हुन्छन्। त्यसकारण यस संसारमा धेरै चर्चहरू पनि छन्, धेरै चर्चहरूमा अलग अलग तरिकाले आराधना गर्ने प्रचलन पनि छन्। त्यति मात्रै नभएर एउटै डिनोमिनेसनमा पनि अलग अलग देशमा अलग अलग ठाउँमा केही न केही भिन्नताहरू पनि हामीले पाउन सक्छौँ। विभिन्न नियमहरू, विधिहरू थपथाप गरिएको अथवा फरक गरिएको होइन। तर यो केवल धार्मिक संस्थाको कुनै नीति नियम मात्र नभई अथवा कुनै पनि चर्चको नीति नियम मात्र नभइकन यो चाहिँ कुनै अब बाइबलको शिक्षासँग अथवा थियोलोजीसँग, धर्मविज्ञानसँग सम्बन्ध छैन, सरोकार राख्दैन भन्ने धेरै मानिसहरूको भनाइ हामीले देख्न सक्छौँ। तर यो गलत कुरा हो, किनभने यदि चर्चमा गरिने सम्पूर्ण क्रियाकलापहरू होइन, चर्चको आराधना जुन मुख्य नै हो, त्यसमा नीति नियमहरू हरेक चर्च अनुसार फरक फरक हुँदै गयो भने त परमेश्वरको रहस्यको कुराहरू, विशेष गरी परमेश्वरको बुद्धिद्वारा जुन मण्डलीमा ख्रीष्टका चेलाहरूले, प्रेरितहरूले शिक्षा दीक्षाहरू स्थापित गर्नुभएको छ, त्यसको लागि चाहिँ मण्डलीमा उहाँहरूले नीति नियमहरू बनाउनु भएको छ। हामीले प्रेरितको पुस्तकमा गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ होइन प्रेरितहरूले चाहिँ सुसमाचार प्रचार गर्दै जाने होइन, र मण्डलीको रेखदेख गर्ने डिकनहरू होइन, मण्डलीमालाई अझ रेखदेख गर्ने एल्डरहरू स्थापना गर्नुभएको, होइन अभिषेक गर्नुभएको र मण्डलीको हेरचाहको निम्ति, सहयोगीको निम्ति, काम बाँडफाँडको निम्ति होइन त्यहाँ चाहिँ डिकनहरू, डिकनेसहरू नियुक्त गर्नुभएको हामी देख्न सक्छौँ। यी सबै कुराहरू चाहिँ आराधनाकै एउटा विधिको एउटा भाग हो। यो आराधनासँग जोडिएको हुन्छ। यो केवल कुनै चर्च सञ्चालनको नीति नियम मात्र नभई यो राख्नै पर्छ, राख्नु हुँदैन भन्ने मानिसहरूको तर्क हुन सक्ला, तर यो सुरुवाती चर्चमै हामीले देख्न सक्छौँ। यो हाम्रो शिक्षासँग पनि सम्बन्धित रहेको छ, अथवा चर्च सञ्चालन चाहिँ हाम्रो डक्ट्रिन, हाम्रो शिक्षासँग सम्बन्धित रहेको छ र यी सबै नीति नियमहरूद्वारा नै हामीले परमेश्वरको सम्पूर्ण शिक्षा दीक्षालाई चर्चमा स्थापित गर्न सक्छौँ। यी एल्डर, यी पास्टर, अझ विशेष गरी एल्डर र डिकनेसहरू जुन चर्चमा स्थापना भन्दा पनि अभिषेक गर्नुभएको छ होइन, नियुक्त गर्नुभएको छ, उहाँहरू एउटा पवित्र, एक किसिमले पवित्र भन्नाले आदरणीय, परिपक्व भएको शिक्षा दीक्षा हासिल गरेको व्यक्तिहरूद्वारा परमेश्वरको शिक्षा दीक्षाहरूलाई चर्चमा स्थापित गर्नको निम्ति ती व्यक्तित्वहरूलाई अभिषेक गरिएको हुन्छ, नियुक्त गरिएको हुन्छ। त्यसकारण ती व्यक्तिहरू द्वारा पनि नीति नियमहरू यदि चर्चमा राखिएको छ भने त्यो परमेश्वरकै शिक्षा दीक्षाको एउटा भागको रूपमा हामीले स्वीकार गर्नुपर्छ। विशेष गरी हामी सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीले सर्वोच्च परमेश्वर को व्यवस्थालाई हामी पालना गर्छौँ र संसारलाई पालना गर्नुपर्छ भनेर सम्पूर्ण डिनोमिनेसनहरूलाई हामीले के गरिरहेका छौँ त? हामीले प्रचार गरिरहेका छौँ भने हाम्रो चर्चमा पनि नीति नियमहरू हुन्छ। त्यो पनि हाम्रो आराधनाको भाग मात्र नभएर त्यो चाहिँ हाम्रो शिक्षाको एउटा भागको रूपमा पनि हामीले हेर्नुपर्छ। तर यति हुँदा हुँदै पनि मानिसले यदि धेरै नीति नियमहरू राखिरहेको छ, जुन नीति नियमहरूले चाहिँ चर्चलाई उन्नति प्रगतितिर, चर्चलाई चाहिँ सटिक, सरल र सहयोग बनाउने कुरा भन्दा पनि त्यसलाई बोझको रूपमा अझ समस्या बाधा ल्याउने कुराहरू छ भने र परमेश्वरको वचनको विरुद्धमा छन् भने ती कुराहरूलाई चाहिँ हामीले होसियार हुनुपर्ने अथवा हेर्नुपर्ने कुरा हुन्छ। होइन भने चर्चमा भएका नीति नियमहरू केवल आराधना गर्ने, सङ्गति गर्ने एउटा कुनै चर्चको व्यक्तिगत नियम मात्र नभई यो चाहिँ परमेश्वरको शिक्षाको भागको रूपमा हामीले हेर्न सक्छौँ।
भनेपछि जे होस्, हामीलाई चाहिँ परमेश्वरको ज्ञान र बुद्धि चाहिँ धेरै आवश्यक रहेछ, निकै नै आवश्यक, होइन? अनि जुन यो कलस्सी 2:3 भन्छ कि अब परमेश्वरमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् भनेर, यानि कि जुनै पनि बुद्धि ज्ञान, होइन, चाहे त्यो हामीलाई अब आत्मिक कुरामा होस् अथवा हाम्रो व्यवहारिक ज्ञानहरू होस्, हरेक कुरामा हाम्रो शारीरिक हरेक जुन हामीलाई एउटा मानव जातिलाई चाहिने हरेक ज्ञान बुद्धि चाहिँ बाइबलमा लुकेका छन्, होइन? अब त्यस्तै गरेर भन्यो भने आफ्नो कामकाज कसरी गर्ने, नैतिक शिक्षाहरू भयो, धेरै कुराहरू चाहिँ यहाँनिर लुकेको छ। र अर्को भनेको चाहिँ अब जुन यो बुद्धिको सुरुवात अथवा ज्ञान चाहिँ हामीले साँच्चै परमेश्वरबाटै नै हाम्रो हुन्छ, होइन, उहाँले नै हामीलाई दिनुहुन्छ। हितोपदेश 1:7 पनि भन्छ कि अब परमेश्वरको भय नै बुद्धिको सुरुवात अथवा ज्ञानको सुरुवात हो भनेर भन्छ, होइन? भनेपछि जुन यो परमेश्वरको ज्ञान र बुद्धि हामीमा हुनु भनेको चाहिँ हामीले परमेश्वरको भय मान्ने रहेछ, परमेश्वरको आज्ञाहरू चाहिँ हामीले पालन गर्ने कुरा पनि रहेछ, होइन त दाइ? यो
हजुर, थोरै म जोड्न चाहन्छु। त्यसैले चर्चमा बनाउने नीति नियमहरू, होइन, त्यो कुनै व्यक्ति लक्षित कहिले पनि हुनु हुँदैन। त्यो चाहिँ चर्चको उन्नति, चर्चको प्रगति र परमेश्वर केन्द्रित हुनुपर्छ, होइन? कुनै मान्छे केन्द्रित गरेर, लक्षित गरेर अथवा उसको स्वार्थ, उसलाई सजिलो हुने तरिकाले कुनै पनि नीति नियम बनाउनु हुँदैन, होइन? जस्तो आराधनाको समयदेखि लिएर, होइन, आराधना गर्ने कुराहरूमा कुनै व्यक्ति लक्षित नियम हामीले बनाउनु हुँदैन। कुनै विशेष कुरा छ भने त्यो छुट्टै कुरा, होइन भने यो आराधनाको विधि मात्रै होइन, यी चर्चको नीति नियमहरू आराधनाको विधि मात्रै होइन, हाम्रो डक्ट्रिन शिक्षाको एउटा भाग पनि हो। कसरी सङ्गति गर्ने, कुन समय गर्ने, होइन, सङ्गति कति लामो बनाउने, के गर्ने, चर्चमा कस्ता कस्ता नियमहरू बनाउने, चर्चमा को को व्यक्तित्वहरूलाई अथवा पदाधिकारीहरूलाई चाहिँ नियुक्त गर्ने, यी सबै कुराहरू हाम्रो विश्वव्यापी सङ्गठनको एउटा सङ्गठन सञ्चालन हुनको निम्ति सुरुदेखि नै स्थापित भएका नीति नियमहरू हुन्, होइन? त्यसकारण यी नीति नियमहरूको अधीनमा रहेर नै हामीले परमेश्वरको शिक्षा दीक्षालाई हामीले चर्चमा निरन्तर प्रवाह गर्न सक्छौँ अथवा सञ्चालन गरिरहन सक्छौँ। तर कुनै व्यक्ति लक्षित बनायो भने त्यहाँ चाहिँ गडबड हुन सक्छ।
हो, र त्यो गर्नको लागि चाहिँ अवश्य पनि हामीमा चाहिँ परमेश्वरको ज्ञान र बुद्धि आवश्यक छ। र त्यो ज्ञान बुद्धि चाहिँ हामीले ख्रीष्टबाट नै पाउँछौँ। यदि ख्रीष्ट हामीमा हुनुहुन्छ भने त्यो ज्ञान बुद्धि कसरी चाहिँ चर्चलाई ह्यान्डल गर्नुपर्ने हो, चर्चमा कसरी एकता लिएर आएर, होइन, सबै एउटै हृदयको भएर चाहिँ ख्रीष्टको कामलाई चाहिँ अगाडि बढाउने हो भन्ने कुराहरू, त्यसको ज्ञान बुद्धि पनि परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने विषयमा चाहिँ यो आइतबारको पाठ थियो। र साँच्चै हामीले यो बाइबललाई नै मजाले फलो गर्ने हो भने बाइबलमा लेखेका कुराहरूलाई जुन परमेश्वरले हामीलाई गर्नु भन्नुभएको छ ती सबै कुरालाई अध्ययन गरेर, मनन गरेर आफ्नो जीवनमा पालन गर्ने हो भने हामी जस्तो एकदमै खुसी र आनन्दित शान्तिमा बस्ने व्यक्ति कोही पनि हुँदैन होला। यदि साँच्चै यो बाइबललाई चाहिँ हामीले त्यसरी चाहिँ आफ्नो बुद्धिको आधार बनाउँछौँ भने अथवा परमेश्वरको वचनलाई है त भन्दै अब आउनुहोस्, अब हामी सोमबारको पाठमा जानेछौँ। अब सोमबारको पाठ रहेको छ, आउनुहोस् हामी यसलाई हेर्नेछौँ। अब यो सोमबारको पाठमा हामीलाई शीर्षक दिएको छ येशू ख्रीष्टमा जग बसाल्नु र उहाँमा बढ्नु भनेर भनेको छ है। अनि भर्खरै पनि हामीले हेऱ्यौँ कि ख्रीष्टमा चाहिँ हाम्रो जग बसाल्नुपर्छ, परमेश्वरको वचनमा हाम्रो जग हुनुपर्छ भनेर। र यसमा पनि आउनुहोस् हामी कलस्सी 2:7 पढ्नेछौँ है त। कलस्सी 2:7 हामी पढ्नेछौँ, जहाँनिर चाहिँ यस्तो लेखिएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनेको छ। अब अघि शीर्षकमै पनि भनेको थियो येशू ख्रीष्टमा जग बसाल्नु, अथवा यहाँनिर चाहिँ जरा गाडिनुको कुराहरू चाहिँ निकालिरहेको छ होइन। कस्तो त अब कसरी चाहिँ येशू ख्रीष्टमा जरा गाडिनु मतलब के होला, सञ्जीव सरले बताइदिनुहोस् न।
हुन्छ, अब सोमबारको पाठमा हामीले येशू ख्रीष्टमा जग बसाल्नु अथवा उहाँमा बढ्नु भन्ने टपिक दिएको छ होइन। हामीले आइतबारको पाठमा चाहिँ पावलले चाहिँ कलसीको विश्वासीहरूलाई धेरै अर्थी उपदेशहरू दिनुभयो होइन। अब तिनीहरूलाई चाहिँ झुटो शिक्षाबाट तिनीहरू चाहिँ बच्नुपर्ने, तिनीहरू चाहिँ बढ्नुपर्ने, अनि तिनीहरूमा चाहिँ प्रेमको भावना चाहिँ होइन एकदमै बढी हुनुपर्ने भन्ने कुरा उहाँले जोड दिँदै अब 6 आएर उहाँले के भन्नुहुन्छ भने अब यस कारण भनेर उहाँले के अरे जोड्नुहुन्छ, सुरु गर्नुहुन्छ, जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। अब कलसीको विश्वासीहरूले येशू ख्रीष्टलाई ग्रहण गरेका थिए, त्यो अति नै सुन्दर कुरा, अति नै राम्रो कुरा थियो। तर ग्रहण गर्नु मात्रै पर्याप्त थिएन। येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछिको बाँकी जीवन अथवा बाँकी भाग चाहिँ अथवा हाम्रो जीवनको अरू क्रियाकलापहरू चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा पनि अति नै अर्थपूर्ण हुन्छ। त्यो त भर्खरै भर्खरै जन्मेका बालकहरू जस्तो बालकहरूसँग तुलना गरेको हामीले होइन पत्रुसले अनि धेरै ठाउँमा हामीले पाउँछौँ। भनेको त्यो त पहिलो कदम मात्रै हो, भर्खरै नर्सरीमा भर्ना भएको विद्यार्थी जस्तै हो, भर्खरै भर्खरै। तर धेरै मानिसहरूले चाहिँ के सोच्छन् भने त्यो नै पर्याप्त हो, त्यतिमा नै अब सम्पूर्ण हाम्रो कर्तव्य सकियो भनेर चाहिँ तिमीहरू ढुक्क भएर चाहिँ बस्नु हुँदैन है भनेर चाहिँ पावलले चाहिँ यहाँनिर कलसीको विश्वासीहरूलाई के गरिराख्नु भएको छ, सुझाव दिइराख्नु भएको छ। अब यहाँ के लेखिएको छ भने सोमबारको पाठमा शिक्षा दीक्षा जानेर मात्र होइन, येशूलाई नै हाम्रो जीवनमा हुल्दा हामीलाई मुक्ति पाउँछौँ अथवा हामीले मुक्ति पाउँछौँ भनेको छ। अब यहाँ चाहिँ अलिकति यहाँ के लेखेको छ भने येशू ख्रीष्टलाई जानेर मात्र होइन, उहाँलाई हामीले ग्रहण गरेर मात्रै होइन, हाम्रो सम्पूर्ण जीवन चाहिँ उहाँमा नै निहित गरेर हामी जिउनुपर्छ अथवा ख्रीष्टको पाइलामा हामी चल्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले के गरिराख्नु भएको, जोड दिइराख्नु भएको छ। किनभने अब उहाँमा नै जीवन बिताऊ भनेको उहाँमै जीवन बिताऊ भनेको कसरी जीवन बिताउने त होइन, उहाँ जस्तै सोच्नु, उहाँको जस्तै उद्देश्य बोक्नु होइन, स्वार्थलाई घृणा होइन, स्वार्थलाई चाहिँ घृणा गर्नु। अब येशूको जीवन कस्तो थियो भन्ने कुरा हामीले पवित्र शास्त्र बाइबलमा चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक, सुसमाचार पुस्तक पढ्दै गर्दा येशूको जीवनीको बारेमा त स्पष्ट गरी लेखिएको छ होइन। त्यसैको ढाँचामा चाहिँ हामी के गर्छौँ त हिँड्न चाहिँ हाम्रो लक्ष्य बनाउँछौँ। अब साथमा चाहिँ हामी यहाँ के पढ्छौँ भने धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ भनेर यहाँ लेख्नु भएको छ। अथवा यहाँ चाहिँ एउटा बिरुवा जस्तै अथवा जरा भन्ने बित्तिकै हामीलाई अवश्य पनि एउटा रुखको हामी कल्पना गर्न सक्छौँ होइन। अब एउटा रुखको यहाँ उदाहरण दिनुभयो। अब एउटा रुख चाहिँ, रुखको सम्बन्ध जहिले पनि के हुन्छ, जरासँग हुन्छ। जरा चाहिँ माटोमा के गरेको हुन्छ, मजबुतसँग जरा गाडेर बसेको हुन्छ। ठिक त्यसरी नै हाम्रो सम्बन्ध पनि अब के हुनुपर्छ, येशूसँग चाहिँ के हुनुपर्छ, मजबुत हुनुपर्छ होइन। एउटा बिरुवामा वृद्धि चाहिँ कसरी हुन्छ, जब जराले चाहिँ होइन माटो पानी जमिनबाट प्रशस्तै लिन्छ र त्यो चाहिँ के हुन्छ, वृद्धि हुँदै जान्छ। ठिक त्यसरी नै एउटा इसाईले पनि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, ग्रहण गरेपछि उहाँमा नै समर्पित जीवन जिउँदै उहाँबाट शक्ति प्राप्त गर्दै, जसरी येशूले पनि भन्नुभयो असल दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। असल दाखको बोटसँग जोडिएको सम्बन्ध चाहिँ तिमीहरूको हुनुपर्छ। अनि येशूबाट चाहिँ हामीले दिनहुँ शक्ति प्रदान गरेर हामीले चाहिँ के अरे हाम्रो जीवन जिउनुपर्छ भनेर चाहिँ कलसीको विश्वासीहरूलाई पावलले भनिराख्नु भएको छ। अब यहाँनिर एउटा सोमबारको पाठमा के भनेको छ भने जीवित वचन येशूलाई लिखित वचन बाइबलबाट अलग गर्न सकिँदैन होइन। अब यहाँनिर चाहिँ के भनेको छ भने अब धर्मशास्त्र वचन अथवा धर्मशास्त्रमा प्रकट गरिएको वचनहरू चाहिँ तिमीहरूले दिनानुदिन अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ होइन। वचनमा हामीले जहिले पनि वचन पढ्दा त्यहाँ हामीले येशूलाई देख्नुपर्छ। येशू हामीसँग बोलिराख्नु भएको यो चाहिँ ईश्वरवाणी हो है भन्दा हामीले कहिले पनि बाइबल अध्ययन गर्दा येशू ख्रीष्टबाट, येशू ख्रीष्टको दृष्टिकोणले अथवा वचनमा हामीले येशू ख्रीष्टलाई देख्नुपर्छ। यो चाहिँ परमेश्वरको वाणी हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ एउटै सिक्काको दुई पाटाहरू हुन्। बाइबलमा येशू ख्रीष्ट हुनुहुन्छ, र येशू ख्रीष्टले दिनुभएको वचन हो भन्ने कुरामा हामी के हुनुपर्छ, निश्चित हुनुपर्छ। यो दुईको सम्बन्धबाट हामी कहिले पनि बाइबललाई अलग गर्न सक्दैनौँ, होइन?
हो, साँच्चै कति राम्रो कुरा नै, जीवित वचन, येशू जीवित वचन हुनुहुन्छ भने बाइबल लिखित वचन, यानि कि दुईटालाई अलग गर्न नमिल्ने।
यसो जीवित वचन हुनुहुन्छ अनि लिखित अलग गर्न कहिले पनि सकिँदैन।
किनभने हामीले येशू अब जीवित वचन हुनुहुन्छ भने विश्वास गर्यो, येशूलाई विश्वास मात्रै गरेर पनि भएन भनेपछि उहाँको वचन पनि अध्ययन गर्नुपर्ने रहेछ हैन?
यदि बाइबल हामीले येशू ख्रीष्टलाई हामीले वचनमा देख्दैनौँ भने बाइबलको कुनै पनि अर्थ हुँदैन। त्यस्ता नीति नियम, त्यस्ता अर्थी उपदेशको प्रशस्तै पुस्तकहरू छ संसारमा, होइन? कति छ ती राम्रा ज्ञानका भण्डार भएका किताबहरू कति छन्, तर बाइबलमा चाहिँ स्वयं येशू ख्रीष्ट हामी देख्छौँ, येशू ख्रीष्टले बोल्नुभएको बाणीहरू हामी देख्छौँ। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ यो लेखकले चाहिँ होइन लिखित वचन र जीवित वचनको सम्बन्धलाई चाहिँ एकै सिक्काको दुई पाटोसँग चाहिँ के गर्नुभएको छ, उहाँले जोड्नु भएको छ। त्यही भएर हामीले चाहिँ बाइबल अध्ययन गरेर पूर्ण रूपमा हामी यसलाई चिन्न सक्छौँ, होइन? अनि हामी बाइबलको वचन अनुसारको हामी जीवन जिउँछौँ भने, होइन, दिनभरिको जीवन चाहिँ वचनमा आज मैले यो पढेको छु, यो अनुसार मैले जिउनुपर्छ, आफूलाई चाहिँ प्रलोभनबाट जोगाउनुपर्छ र त्यो वचन चाहिँ मेरो निम्ति जीवित रोटी हुनुपर्छ भनेर जसले व्यवहारिक रूपमा त्यसलाई उतार्छ नि, त्यसले पूर्ण रूपमा त्यो वचन चाहिँ उसले खाएको हुन्छ। त्यही भएको कारणले गर्दा जीवित वचनमा चाहिँ हामीले येशूलाई देख्छौँ। त्यो चाहिँ एउटा हामीले यसो हेर्दाखेरि एउटा नक्सा जस्तै हो, नक्सा जस्तै पनि लाग्छ मलाई पढ्दाखेरि। नक्साले जहिले पनि के गर्छ, गन्तव्य देखाउँछ र त्यो नक्सालाई हामीले अथवा वचनलाई हामीले हेऱ्यौँ भने हामीलाई त्यसले चाहिँ स्वर्गतर्फ डोर्याएको छ अनि त्यसमा चाहिँ हामीले स्पष्ट रूपमा ख्रीष्टलाई देख्छौँ। यदि हामीसँग नक्सा छैन, यदि हामीसँग बाइबल छैन भने हाम्रो गन्तव्य कता हो कता, हामी चाहिँ के हुन्छ, गन्तव्यहीन एउटा यात्री जस्तै हुन्छौँ। त्यही भएको कारणले गर्दा बाइबल चाहिँ स्पष्ट रूपमा स्वर्गसम्म देखाउने एउटा बाटो र परमेश्वरको जीवित वचनको रूपमा हामीले अध्ययन गर्ने हो भने साँच्चै नै हामीले हाम्रो जग चाहिँ के गरेको हुन्छ, ख्रीष्टमा बसालेको हुन्छ। र दिनानुदिन एउटा बिरुवाले जमिनबाट होइन आफूलाई चाहिने तत्त्वहरू लिएर जसरी आफूमा वृद्धि ल्याउँछ, त्यसरी नै एउटा हाम्रो आत्मिक जीवन पनि के हुन्छ, परिवर्तन हुँदै हुँदै हामी चाहिँ निरन्तर रूपमा बढ्दै बढ्दै गइरहेका हुन्छौँ।
यसकारण यसरी चाहिँ बिरुवालाई चाहिँ येशूका भक्तहरूसँग पनि तुलना गरिएको रहेछ हैन, जुन चाहिँ हामीले यशैया 61:3, मत्ती 3:10, लुका 8:11-15, पहिलो कोरिन्थी 3:6 हेर्न सक्छौँ।
हो, यहाँ यशैया 61:3 चाहिँ त्यहाँ चाहिँ फलाँटको रुखहरूसँग चाहिँ के गरेको छ, विश्वासी जनहरूलाई चाहिँ तुलना गरिएको छ।
हो।
अब फलाँटको रुख कस्तो हुन्छ, एकदमै दह्रो हुन्छ, होइन?
हो।
अब फलाँटको रुख चाहिँ अरू रुखहरूभन्दा चाहिँ के हुन्छ, एकदम मजबुत हुन्छ।
हो। हो।
ठिक त्यसरी नै येशू ख्रीष्टसँग जोडिएको एउटा असल विश्वासी अथवा मानिसहरू पनि संसारभन्दा फरक हुन्छ। संसारभन्दा तिनीहरूको क्रियाकलाप, सोच्ने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका, सबै कुरा के हुन्छ, तिनीहरूको फरक हुन्छ भनेर चाहिँ फलाँटको रुखसँग तुलना गरिएको छ। यदि तपाईँ हामी चाहिँ बोट मात्रै हुने तर बोटमा फल भएन भने, होइन, हामीले दृष्टान्तमा मत्ती को होइन लुका 8:11-15 त्यहाँ एउटा दृष्टान्त दिएको छ। त्यहाँनिर चाहिँ मालीलाई भनिएको छ, यसले किन जमिन मात्रै ओगट्ने, यसलाई काटेर फालिदेऊ भनेर चाहिँ भनेको छ। किनकि त्यहाँ चाहिँ माली आउँदाखेरि फल रहित एउटा के छ, बिरुवा छ। त्यसरी नै आज हामी पनि येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, होइन, तर हामीमा त्यो ख्रीष्टीय चरित्रहरू हामीमा छैन भने चाहिँ हामी चाहिँ होसियार हुनुपर्छ। किनभने वचनले भन्छ त्यसलाई काटेर फालिदेऊ, होइन, फल नफलाउने हरेक रुख काटेर फालिन्छ भन्ने कुरा चाहिँ यो प्रत्येक विश्वासीमा, प्रत्येक येशूलाई फलो गर्ने प्रत्येक विश्वासीमा त्यो चाहिँ के हुन्छ, लागू हुन्छ। त्यही भएको कारणले गर्दा हामी बोट मात्रै भएर नहुने रहेछ, हामी चाहिँ फल फलाउनु पर्ने रहेछ। हामी चाहिँ होइन जसरी नदीको किनारमा रोपेको होइन बोट चाहिँ त्यसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ, त्यसको पात कहिले पनि होइन के अरे पहेँलो हुँदैन भनेर त्यहाँनिर भजन सङ्ग्रह 1 पनि त्यहाँ दिएको छ, होइन। त्यही भएको कारणले गर्दा तपाईँ र हामीलाई चाहिँ एउटा बिरुवासँग तुलना गरिएको छ र बिरुवा चाहिँ अब कस्तो हुनुपर्छ, कसरी फल फलाउनुपर्छ र हामीले हाम्रो करेसोबारीमा बिरुवा त्यसै रोप्दैनौँ, त्यो एउटा त्यो उद्देश्यले रोपेका हुन्छौँ। केही फल्छ कि, त्यहाँबाट हामीलाई केही पाउँछौँ कि भन्ने उद्देश्यले हामीले जसरी एउटा केही फलफुलको बोट रोपेको हुन्छ, त्यसरी नै परमेश्वरले पनि हामीबाट ठुलो कुराको चाहिँ के गर्नुभएको छ, अपेक्षा राख्नुभएको छ। त्यही भएको कारणले गर्दा हामी फलरहित होइन, फलद्वारा चाहिँ हामी के हुनुपर्छ, एकदमै सुसज्जित हुनुपर्छ भन्ने कुरा पनि सोमबारको पाठमा हामीले देख्न पाउँछौँ।
र यदि साँच्चै फलरहित भयो भने त त्यो त हामी एकदमै त्यो कृत्रिम बिरुवा जस्तै हुन्छौँ, तर हामी चाहिँ प्रभुमा रहेको बिरुवा हुनु पर्यो होइन।
हो, आमेन।
जुन त्यो कृत्रिम बिरुवा जुन चाहिँ जुन यो मानवीय दर्शन, संस्कार, मानव जुन संसारमा सिकाइने शिक्षा दीक्षालाई चाहिँ पक्रिने होइन, त्यसको पछि लाग्ने होइन, तर परमेश्वरले सिकाउनु भएको शिक्षा दीक्षालाई चाहिँ पक्रिराखेर आफ्नो जीवनमा पालन गर्नु पर्यो, होइन त? दाइले के भन्न खोज्दै हुनुहुन्थ्यो कि?
यहाँ ख्रीष्टमा जग बसाल्नु र उहाँमा बढ्नु अथवा ख्रीष्टलाई ग्रहण गर्नु। कलस्सी 2:6 ले भन्छ, यसकारण तिमीहरूले जसरी येशू ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। अक्सर इसाई जीवनमा मानिसहरूले येशूलाई ग्रहण गर्दा अत्यन्तै तृषित हृदयले अथवा इच्छुक हृदयले अथवा उत्साहित हृदयले येशूलाई ग्रहण गरेको हुन्छ। किनभने ग्रहण गर्नुभन्दा अगाडि उसको जीवनमा ठुलो कार्य भएको हुन्छ, केही न केही कार्य भएको हुन्छ। यत्तिकै येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा, परमेश्वरको रूपमा ग्रहण गर्दैन। उसको जीवनमा केही न केही काम भएको हुन्छ, परमेश्वरको प्रेमले प्रभाव छोडेको हुन्छ, तब येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्छ। तर अक्सर इसाई जीवनमा त्यो प्रेम सेलाउँदै जान्छ, त्यो प्रेम सेलाउँदै जान्छ, त्यो तृषित हृदय पनि तृप्त हुँदै जान्छ र इसाई जीवनमा धेरैजसो पुड्को हुन्छ, बढ्दैन। फल फलाउने कुराहरू हामीले धेरै गऱ्यौँ। फल फलाउनुभन्दा अगाडि त्यो बिरुवा त बढ्नु पर्यो नि, होइन? यहाँ उहाँमा बढ्नुपर्ने कुरा, येशूमा चाहिँ हामी बढ्नुपर्ने कुरा चाहिँ कलस्सी 2:6 मा प्रेरित पावलले के भन्नुभयो भने, जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ, होइन? त येशू ख्रीष्टमा निरन्तर हामी बढ्नुपर्ने कुरा कसरी बढ्ने त? ख्रीष्टलाई हाम्रो जीवनको मालिक बनाएर, होइन? अब त्यो कसरी त? येशू ख्रीष्ट त हामी भौतिक आँखाले देख्दैनौँ र हाम्रो हृदयमा कसरी बसेको हामी थाहा पाउँदैनौँ भने उहाँ चाहिँ वचन हुनुहुन्थ्यो, होइन? जीवित वचन, स्वयं परमेश्वर। फेरि उहाँ चाहिँ अक्षरमा परिणत बन्नुभयो, होइन? लिखित वचनको रूपमा, होइन? उहाँ त उहाँका सम्पूर्ण शिक्षा दीक्षाहरूलाई हाम्रो हृदयमा ग्रहण गर्नु अथवा त्यसै अनुसार हामी जिउनु, ती वचनहरूलाई हाम्रो जीवनको मार्गदर्शन बनाउनु अथवा ती आत्मिक भोजनको रूपमा, रोटीको रूपमा हामीले दैनिक रूपमा सेवन गर्छौँ भने हामी निरन्तर ख्रीष्टमा बढ्दै जान सक्छौँ। र जब हामी ख्रीष्टमा बढ्दै जान्छौँ, जब हामी परिपक्व हुन्छौँ, समय पुग्छ, हाम्रो जीवनबाट ख्रीष्टीय चरित्रहरू बाहिर फल्छ। जसरी हामी खेती गर्दाखेरि पहिला बिउ छर्छौँ, त्यसपछि त्यो बिउ उम्रन्छ, टुसा बनेर दुईटा तिनवटा पात हुँदै त्यो लहलह बढ्दै जान्छ र बढेपछि बल्ल त्यसले फल फलाउँछ। त्यसको निम्ति चाहिँ ऊ निरन्तर माटोसँग ऊ जोडिराख्नुपर्छ र माटोमा पाइने सम्पूर्ण न्युट्रिसनहरू, पोषणहरू, होइन, पानी, अक्सिजन, हावा, होइन, र मल सबै कुरा उसले प्राप्त गर्नुपर्छ। त्यसरी नै हामी ख्रीष्टमा नयाँ जन्म भयौँ, हामी जरा गाडियौँ भने ख्रीष्टमै निरन्तर हामी बढिरहनु पर्यो है। कसरी बढ्ने? जसरी येशू ख्रीष्टलाई ग्रहण गर्यो त्यसरी उहाँमा जीवन बिताएर, होइन? अर्को कुरा, त्यो कुरा येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ येशू ख्रीष्टको मृत्युलाई हामीले ग्रहण गर्नु हो, होइन? उहाँ मर्नुभयो भन्ने मात्र ग्रहण गरेको होइन, फेरि हामी पनि स्वयं ख्रीष्टसँगै मरेका हौँ भन्ने कुरा ग्रहण गर्नु हो। अनि त्यसपछि हामीमा नयाँ जीवनको सुरुवात हुन्छ। अनि त्यो जीवन चाहिँ फेरि आत्मिकी भोजन को पोषणले निरन्तर बढ्दै जानुपर्छ, तब त्यो फलमा फल फल्ने बिरुवाको रूपमा परिणत हुन्छ अनि त्यो चाहिँ अत्यन्तै आशिषित हुनेछ। अब
म एउटा पद पढ्न चाहन्छु। 1 पत्रुस 2:2 मा यसो लेखेको छ, नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिकी दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन।
आमेन। हो, अब त्यो भनेको चाहिँ हामीले सुनेको वचनलाई, हामीले पढेको वचनलाई हाम्रो निष्कपट हृदयद्वारा, है, निष्कपट हृदय र हाम्रो अब भनौँ न भला हृदयबाट त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने ती वचनलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ हाम्रो हृदयमा। उहाँमा जरा गाडिनु भनेको नै त्यो वचन हाम्रो हृदयमा जोगाइराख्नु, हाम्रो मस्तिष्कमा जोगाइराख्नु, त्यसलाई हाम्रो जीवनको नियम बनाउनु, होइन? हाम्रो जीवन चल्ने फिर्ने बस्ने सुत्ने उठ्ने बोल्ने सबै हाम्रो जीवनको नियम ती वचनहरूलाई चाहिँ मार्गदर्शनको रूपमा हामीले प्रयोग गर्नु हो। यसरी चाहिँ परमेश्वरको शिक्षा दीक्षाहरूलाई हाम्रो हृदयमा बसाल्यौँ भने, राख्यौँ भने त्यो चाहिँ हाम्रो आत्मिक जीवनको पौष्टिक आहार बन्छ र त्यसैले हामीलाई बलियो बनाउँछ, फलाटको रुख जस्तै ठुलो बनाउँछ, होइन? र हामी धार्मिकताका रुखहरू कहलाइनेछौँ र त्यसबाट प्रशस्त फलहरू हामीले फलाउन सक्छौँ।
साँच्चै दर्शकवृन्द, यसकारण चाहिँ हामीहरू चाहिँ प्रभुमा रोपिएका बिरुवा हुन सकौँ है त। अनि साँच्चै हाम्रो जरा चाहिँ ख्रीष्टमै गाडिएको होस् हैन, यानि कि यही ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्दै उहाँले सिकाउनु भएको शिक्षा दीक्षा अनुसार चाहिँ हाम्रो जीवन त्यसमा चाहिँ ढाल्दै हामी जान सकौँ। हुन्छ, आउनुहोस् अब हामी फेरि अगाडि बढ्नेछौँ। हामी कलस्सीको पुस्तकमै जानेछौँ, 2:11-15 हैन। जब हामी यो कलस्सी 2:11-15 पढ्छौँ, त्यहाँनिर धेरै कुराहरू लेखिएको छ। त्यहाँ मध्येमा पनि विशेष म चाहिँ कलस्सी 2:14 जान चाहन्छु है त। आउनुहोस् हामी कलस्सी 2:14 हेर्नेछौँ। यहाँनिर हामीलाई दिएको छ, कलस्सी 2:14 यस्तो लेखिएको छ, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो भनेर। यो हैन, यो जुन पद छ, जुन पदलाई चाहिँ एकदमै यसमा चाहिँ धेरै आर्ग्युमेन्ट पनि हुन्छ हैन। यो जुन के कुरा चाहिँ रद्द गर्नुभयो साँच्चै किला ठोकेर, जुन अघि मैले स्टार्टिङमा पनि भने सबाथलाई रद्द गर्नुभएको हो कि के कुरालाई रद्द गर्नुभएको हो भन्ने विषयमा चाहिँ हामी फेरि सोमदाईबाटै सुन्नेछौँ। दाइले यसलाई प्रस्ट्याइदिनुहोस् न।
हुन्छ, अझै म अरू पद पढ्न चाहन्छु। तपाईँले 14 पढ्नु भएन, 15, 16, 17 सम्म पढ्न चाहन्छु। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ है। यी पदहरूलाई आधार मानेर अधिकांश झन्डै सबै इसाई सम्प्रदायहरूले है र प्रचारक पास्टरहरूले, विश्वासीहरूले अब हामी चाहिँ परमेश्वरको व्यवस्थाको अधीनमा छैनौँ, हामीले सबात मान्नु पर्दैन है। यो त येशू ख्रीष्टले कलवरी क्रुसमा रद्द गर्नुभयो नि, जुन चाहिँ हाम्रो विरुद्धमा थियो भनेर प्रचार गरिरहेका हुन्छन्। अघि नै सुरुवातमै बहिनीले भन्दै हुनुहुन्थ्यो होइन, सबात पालन गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा धेरै डिबेट छ। आज विशेष गरी मुख्य विवाद नै व्यवस्था र त्यसमा पनि सबात दिन मान्ने वा नमान्ने भन्ने विवाद रहेको छ र यो अन्तिम समयमा अझै तीव्र हुँदै जानेछ र यो नै मुख्य विषय बन्नेछ जुन हामीले भन्दै आइरहेका छौँ। तर बाइबलमा हामीले हेऱ्यौँ भने दुई प्रकारको सबातहरू हामीले पढ्न पाउँछौँ। एउटा चाहिँ साप्ताहिक सबात, परमेश्वरले 6 दिनमा सारा संसार सृष्टि गर्नुभयो, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो, त्यसैले उहाँले सबात भन्नुभयो, त्यसलाई उहाँले अलग गर्नुभयो अथवा पवित्र पार्नुभयो र हामीलाई नबिर्सी भनेर उहाँले आज्ञा गर्नुभयो है, सबात दिन पालना गर्नु पर्छ भने याद राख। आज संसारले त्यही परमेश्वरले जुन कुरालाई याद राख भन्नुभयो त्यसैलाई संसारले चाहिँ बिर्सिरहेको छ, सम्झनु पर्ने तर बिर्सिरहेको छ। कारण के हो भने आज संसारमा दुष्ट शैतानले मानिसहरूलाई, बाइबल पढ्ने मानिसलाई नै यी वचनहरूद्वारा यसको उल्टो अर्थ लगाएर सबात पालना गर्नु पर्दैन, व्यवस्था पालना गर्नु पर्दैन भनेर गलत सिकाएको कारण। अब अर्को सबात भनेको चाहिँ वार्षिक साबत है। दुई प्रकारका साबतहरू हामीले पढ्न पाउँछौँ। साप्ताहिक सबात अथवा शाब्दिक सबात चाहिँ हामीले उत्पत्ति 2 अध्यायमा हामीले पढ्न पाउँछौँ। परमेश्वरले होइन त्यहाँ सबात दिन बनाउनु भयो र उहाँले विश्राम लिनुभयो। र प्रस्थान 20 अध्यायको 8 देखि 11 पदहरूमा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले 10 आज्ञाभित्र यो आज्ञा पालन गर्नको निम्ति उहाँले आदेश दिनुभयो, आज्ञा दिनुभयो। यो चाहिँ परमेश्वरको व्यवस्था 10 आज्ञाभित्रको शाब्दिक अथवा साप्ताहिक सबात हो। यो चाहिँ अनन्तको व्यवस्था हो, कहिले अन्त हुँदैन, जुन आज हामीले प्रत्येक हप्ता सबात पालन गरिरहेका छौँ, विश्राम लिन्छौँ प्रभुमा, शारीरिक र आत्मिक विश्राम लिन्छौँ प्रभुमा, हामी सङ्गतिमा उहाँसँग मिलापमा आउँछौँ। भने अर्को चाहिँ वार्षिक सबात जुन चाहिँ लेवी 23 अध्यायको 38 देखि 39 पदहरूमा हामीले पढ्न पाउँछौँ। वार्षिक सबात भनेको चाहिँ वार्षिक उत्सवहरू, इजरायलीहरूले मनाउने विभिन्न चाडहरू, वर्षमा हरेक वर्ष मनाइने चाडहरू, ती चाडहरू चाहिँ उत्सवका विधिहरू हुन्। ती चाडहरूलाई, ती उत्सवका विधिहरूलाई पनि सबात भनेर बाइबलले भन्दछ है। ती सबातहरू जुन चाहिँ खाने पिउने र बलिदानका विधिहरू हुन् है। जुन कुरा हामीले कलस्सी 2:14 देखि 16 पदहरूसम्म पढ्दा, विशेष गरी 16 पदमा, यसकारण खाना र पिउनमा वा पर्वको दिन। अब यो खाना पिउन पर्व कुन व्यवस्थामा छ, कुन सबातमा छ 10 आज्ञाभित्र काहीँ छ त?
छैन।
छैन नि। त्यहाँ त तिमी 6 दिनसम्म परिश्रम गर, सातौँ दिन चाहिँ तिमी परिश्रम नगर, हैन, विश्राम लेऊ भनेको छ। यहाँ त खाने पिउनेको कुरा छ, हैन, पर्वको कुरा छ, चाडको कुरा छ है। त यो कुरामा चाहिँ तिमीहरूलाई कसैले दोषी नठहराओस् भनेर प्रेरित पावलले भन्दै हुनुहुन्छ। किनभने कलसीका विश्वासीहरूमा पनि झुटा शिक्षाहरू फैलिरहेका थिए है। यहुदी मानिसहरूले अझै पनि
मोशाको नियम
मान्नुपर्छ, सबात मान्नुपर्छ, सबात मानेन भने अथवा सबात भनेको वार्षिक सबातहरू, चाडपर्वहरू, खतरनाक विधिहरू, हैन, यी यावत कुराहरू चाहिँ निस्तार चाड यावत कुराहरू चाहिँ मनाउनु पर्छ भन्ने जस्ता त्यहाँ चाहिँ विवादहरू निस्किएको थियो। त्यसकारण प्रभु प्रेरित पावलले चाहिँ यो वार्षिक सबात चाहिँ हामीले पालन गर्नु पर्दैन, यो चाहिँ आउने कुराको छाया मात्रै हो। आउने कुरा के हो त, हैन? आउने कुराको छाया भनिरहेको छ, हैन, पुरानो करारका सम्पूर्ण विधि विधानहरू। आउने कुराको छाया के हो त? ती पर्वहरूमा के गरिन्थ्यो त भने थुमाको बलिदान दिइन्थ्यो। ती सम्पूर्ण पर्वहरूले चाहिँ येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको हुनाउने बलिदानलाई देखाइरहेको छ। सक्कली चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेपछि त्यसको छाया चाहिँ पुरानो करारमा थुमाको बलिदान भनेपछि ती थुमाको बलिदानले परमेश्वरको थुमा येशू ख्रीष्टलाई, मसिहलाई देखाउँछ। अनि येशू मसिह चाहिँ बलि हुनुभएपछि, सक्कली बलिदान भएपछि अब यी औँसी वा सबात, हैन, भनेको वार्षिक सबात, चाडपर्वहरू है, मोशाको व्यवस्था अन्तर्गतका सम्पूर्ण मन्दिरमा गरिने विधि विधान, उत्सवहरू, चाडहरू चाहिँ अब मान्नु पर्दैन, त्यसको विषयमा कसैले तिमीहरूलाई दोषी नठहराओस् भनेर चाहिँ यहाँ प्रेरित पावलले भन्दै हुनुहुन्छ। त्यसकारण हामीलाई यी मोशाको व्यवस्थाले बाँधिँदैन, किनभने येशू ख्रीष्ट नै सक्कली हुनुहुन्छ, उहाँले नै हामीलाई स्वतन्त्र पार्नु भएको छ, उहाँको बलिदान भइसकेको छ र उहाँले हामीलाई उद्धार गर्नुभएको छ भने। तर शाब्दिक सबात जुन चाहिँ परमेश्वरको व्यवस्था, राजकीय व्यवस्था, 10 आज्ञाभित्रको चौथो आज्ञा हो, यो व्यवस्था चाहिँ अनन्तको व्यवस्था हो, जुन चाहिँ यहुदी जातिहरू अस्तित्वमा आउनुभन्दा लगभग 2500 वर्ष अगाडि नै यो व्यवस्था सुरु भइसकेको थियो है। भनेपछि अब्राहमको समयभन्दा अगाडि अथवा आदमकै समयमा अथवा सृष्टिको सुरुवातमै सातौँ दिनमा विश्राम लिनुपर्छ भन्ने कुरा त परमेश्वरले राखिदिनु भएको थियो। भनेपछि यो कुनै यहुदी व्यवस्था नभइकन सातौँ दिनको सबात मान्ने अथवा सम्पूर्ण व्यवस्था 10 आज्ञा मान्ने कुरा चाहिँ सुरुवातदेखि नै थियो र यो कुनै व्यक्ति विशेष, जाति विशेषको लागि नभई सम्पूर्ण मानव जातिको लागि भएको कारण आज पनि यो हामीसँग यथास्थितिमा छ अथवा हामीले पालन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
जुन दाइले भन्दै हुनुहुन्थ्यो भनेपछि यहाँबाट चाहिँ हामीले बुझ्न सक्यौँ कि जुन यो कलस्सी 2:14 भनिएको जुन रद्द भयो भनेको चाहिँ 10 आज्ञाको व्यवस्था नभएर त्यो चाहिँ मोशाद्वारा लिखित होइन विधि विधानको व्यवस्था रहेछ भन्ने कुरा हामीले जान्यौँ। त्यो कुरालाई चाहिँ हामी अझै क्लियर हुनको लागि आउनुहोस् हामी हेर्नेछौँ व्यवस्था 31:26, व्यवस्था 31:26 होइन, त्यहाँनिर चाहिँ यस्तो लेखिएको छ, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरको करारको सन्दुकको छेउमा राख र यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्। हेर्नुहोस् त, हामीले याद गरौँ है त, जब हामीले जुन त्यो पवित्र वासस्थानमा जुन होइन महापवित्र स्थान थियो, त्यो कोठाभित्र चाहिँ एउटा सन्दुक थियो अनि त्यो सन्दुकभित्र चाहिँ त्यहाँनिर मन्ना राखिएको, दश आज्ञाको शिलापाटी राखिएको अनि हारुनको लट्ठी होइन त्यहाँनिर राखिएको थियो। त्यो चाहिँ करारको सन्दुकभित्र थियो भने यो पदले भन्दैछ कि त्यो करारको सन्दुकको छेउमा, यानि कि मोशाको व्यवस्था चाहिँ करारको सन्दुकको छेउमा राखिएको थियो। यहाँबाट पनि दर्शकवृन्द हामी क्लियर हुन सक्छौँ कि जुन यो रद्द भयो भन्ने कुरा चाहिँ यस जुन परमेश्वरको 10 आज्ञाको व्यवस्था नभएर यो चाहिँ मोशाद्वारा लिखित विधि विधानको व्यवस्था चाहिँ रद्द भएको होइन, जुन त्यो बलि प्रथाहरू अनि कति कुराहरू छ त्यो ती कुराहरू चाहिँ रद्द भएको भन्ने कुरा चाहिँ हामी अझ स्पष्ट रूपमा बुझ्न सक्छौँ है त। धन्यवाद छ दाइलाई, एकदमै कति मजाले हामीलाई यो कुराहरू चाहिँ बुझाउनु भयो। र यसकारण अब यहाँबाट पनि हामी एकदमै स्पष्ट भयौँ कि 10 आज्ञाको व्यवस्था रद्द भएको होइन र यदि 10 आज्ञाको व्यवस्था रद्द भएको होइन भने त्यहाँ भएका प्रत्येक त्यो आज्ञाहरू पनि रद्द भएको होइन, जुनमा चाहिँ हामी विशेष गरेर चौथो आज्ञालाई हामी छुटाउने गर्छौँ होइन, त्यो चाहिँ क्रुसमा टाँगिसक्यो अब सबात मान्नु पर्दैन भन्ने कुराहरू जुन थियो, तर होइन, हामीले चाहिँ 10 आज्ञामध्येको 10वटा आज्ञा चाहिँ हामीले पालन गर्नुपर्छ। किनकि यदि 10मा मध्येमा हामीले 9वटा मात्रै पालन गर्छौँ तर एउटालाई छुटाउँछौँ भने पनि त्यो पनि चाहिँ हामीले पुरै 10वटा पालन नगरे सरह हो भनेर पनि हामीले बाइबलमै पढ्न सक्छौँ। र अब यति भन्दै आउनुहोस्, अब हामी फेरि बुधबारतिर जानेछौँ। भर्खर पनि सोमदाईले यहाँनिर छाया अथवा वास्तविक कुराहरू चाहिँ यहाँनिर लिएर आउँदै हुनुहुन्थ्यो होइन, सबै कुराहरू के हो भनेर। यसमा चाहिँ अब फेरि आउनुहोस् न, हाम्रो सञ्जीव सरले बताइदिनुहोस् जुन चाहिँ अब आउनुहोस् है, हामी हेर्नेछौँ कलसी 2:17 चाहिँ विशेष त्यहाँनिर जुन कुरा गरेको छ, कलसी 2:17 आधारित जब हामी हेर्छौँ त्यहाँनिर चाहिँ विशेष कुन कुराहरू अब वास्तविक हो कि छाया हो कि के कुरा हो भनेर यहाँनिर चाहिँ दिएको छ। यसको विषयमा अझै हाम्रो सञ्जीव सरले भनिदिनुहोस् न, कुन कुरालाई चाहिँ अब छाया भनिरहेछ अथवा कुन कुरालाई वास्तविक भन्ने?
वास्तवमै भन्ने हो भने हामीले मङ्गलबारमै प्राय एल्डर सोमले सबै कुरा समेटिसक्नु भएको छ होइन। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ भनेर चाहिँ प्रेरित पावलले यहाँ कलसीको विश्वासीहरूलाई भनिराख्नु भएको छ।
यो चाहिँ दर्शकवृन्द, यो चाहिँ कलसी 2:16 देखि 19 मा आधारित छ है। हामी त्यसमा
अब कलसीमा खासमा यो सबै विषय अथवा यो व्यवस्थाको कुरा होइन किन उहाँले लेखिराख्नु भएको छ भन्ने कुरा नै त्यहाँनिर चाहिँ विशेष गरी मोसाको व्यवस्था पनि पालन गरिनुपर्छ भन्ने कुरा झुटो शिक्षाको होइन उहाँले खण्डन गर्दै यो कुराहरू उहाँले के गर्नुभएको त लेख्नु भएको छ। अब हामी बुझ्नको लागि हामी गलातीको पुस्तकमा जानेछौँ। गलाती 3:19 यसो लेखेको छ, तब व्यवस्थाको आवश्यकता किन पर्यो त भनेर पावलले भन्नुहुन्छ। किन मोसाको आवश्यकता अथवा त्यो थप व्यवस्थाको किन आवश्यकता पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थताले स्वर्गदूतहरूद्वारा व्यवस्थाको स्थापना गर्यो। अब हामी फेरि 24 मा पढ्नेछौँ, जहाँ यसो लेखेको छ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो। भनेको सम्पूर्ण मोसाको व्यवस्थाले ख्रिस्टसम्म डोर्याउने एउटा संरक्षकको रूपमा हैन, एउटा स्वर्गदूतको अगुवाईमा अथवा परमेश्वरले नै दिनुभएको थियो मोसालाई त्यो नियम लेख्नको निम्ति, अथवा मोसाको नियम चाहिँ मोसाको आफ्नो खुसीले चाहिँ त्यो नियम लेख्नु भएको थिएन, परमेश्वरकै मध्यस्थकर्तामा लेख्नु भएको थियो। तर त्यो सबै चाहिँ के थियो, छायाको रूपमा के थियो त, येशू ख्रीष्टले क्रुसमा चाहिँ अब त्यो व्यवस्था चाहिँ पालन गर्नु पर्दैन है भनेर त्यो चाहिँ के भयो, सबै कुराको अन्त थियो। मोसाको व्यवस्थाको अन्त चाहिँ त्यो चाहिँ छाया थियो भने वास्तविक ख्रीष्टको बलिदान चाहिँ ख्रीष्ट चाहिँ वास्तविक बलिदान हुनुहुन्थ्यो। कुनै पनि भेडा बोका काटिरहेको छायाको रूपमा पुरानो करारमा विश्वासीहरूले माने, हाम्रा पुर्खाहरूले भने, वास्तविक रूपमा बलिदानको पूर्ण अर्थ चाहिँ ख्रीष्टले क्रुसमा चाहिँ के गर्नुभयो, हामी सबैको निम्ति चाहिँ उहाँ चाहिँ के हुनुभयो त, आफूले बलिदान दिनुभयो। त्यो चाहिँ वास्तविक हो। तर त्योभन्दा अगाडिको कुरा चाहिँ छाया हो। त्यो छायाले चाहिँ ख्रीष्टसम्म जोडाउने काम गर्यो। अब येशू ख्रीष्टले मोसाको व्यवस्थाले चाहिँ खारिज गर्नुभएको, तर 10 आज्ञालाई होइन। त्यही भएको कारणले गर्दा आज हामी भेडा काट्दैनौँ, आज हामी मन्दिर जाँदैनौँ, आज हामी कति पुरानो करारका त्यो विधि विधानका नियमहरू मान्दैनौँ। त्यो चाहिँ मोसाले आफ्नो हातले लेख्नुभयो। तर अर्को एउटा व्यवस्था जुन परमेश्वरको व्यवस्था छ, जो चाहिँ उहाँको आफ्नै हातले लेखेको भनेर हामीले प्रस्थानको पुस्तक, व्यवस्थाको पुस्तकमा पढेका छौँ, त्यो व्यवस्थाको कुरा गरिएको छ। त्यो व्यवस्था चाहिँ परिवर्तन भयो अथवा त्यो साबत चाहिँ अब हामीले पालन गर्नु पर्दैन भनेर पावलले लेखिराख्नु भएको छैन। अघि एल्डर सोमले भने जस्तै अब हामीले सेरेमोनियल ल अथवा विधि विधानको नियम, मोसाको नियम चाहिँ अब हामीले पालन गर्नु पर्दैन है। त्यसको चाहिँ अब उहाँले तमासा बनाइदिनु भयो, त्यो चाहिँ छाया थियो, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो र उहाँको बलिदानले चाहिँ ती सबै कुरालाई चाहिँ अब चाहिँ उहाँले चाहिँ खारिज गरिदिनु भयो भनेर चाहिँ उहाँले पूर्ण रूपमा कलसीको विश्वासीहरूलाई बुझाइराख्नु भएको थियो। अब जसरी कलसीको विश्वासीहरूले होइन ती मोसाको व्यवस्थामा चाहिँ गलत बुझेका थिए, आज पनि अब यो व्यवस्थालाई परमेश्वरको व्यवस्थासँग मिसाएर के गर्यो, अब परमेश्वरको चौथो आज्ञामा लेखेको अब साबातहरू मान्नु पर्दैन, अब चाहिँ केही पनि गर्नु पर्दैन भनेर चाहिँ अब के गर्छ, यी सबै कुरालाई चाहिँ के गरिरहेको छ, लत्याएर आज धेरै मानिसहरूले चाहिँ साबातलाई के गरिरहेछ, व्यवस्था गरिरहेको छ। तर वास्तवमा पावलले कलसीको विश्वासीहरूलाई लेखेको वचनमा चाहिँ अब हामीले सातौँ दिन साबात मान्नु पर्दैन भनेर चाहिँ खासमा लेख्नु भएको थिएन भन्ने कुरालाई पनि हामीले बुझ्न सक्छौँ।
हो, साँच्चै कति स्पष्ट रूपमा भनिएको छ कि जुनै पनि कुराहरू अगाडि गरिरहेको थियो, जुन त्यो विधि विधानको व्यवस्थाहरू पालन गरिरहेको थियो, त्यो चाहिँ एउटा केवल छाया मात्रै थियो, तर पुरा चाहिँ येशू ख्रीष्टले गर्नुभयो र उहाँ नै वास्तविकता चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। र येशू ख्रीष्टले भन्नुभएको छ होइन, मत्ती 5 को 17मा चाहिँ भन्नुभएको छ कि व्यवस्था रद्द गर्न आएको भनी नठान, हैन, तर त्यसलाई पुरा गर्न म आएँ।
रद्द गर्न आएको भनी गर्न हैन, पुरा गर्न आएँ।
साँच्चै कि येशू ख्रीष्टले अब जुन त्यो व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ रद्द गर्न होइन, तर त्यसलाई चाहिँ कसरी पालन गर्नुपर्छ भन्ने कुरा सिकाउन आउनुभयो। किनभने त्यो समयमा अब त्यो समयका गुरुहरूले चाहिँ सबाथको कुराहरूलाई पनि हैन, पालन गर्ने कुरालाई पनि यति धेरै बोझिलो बनाइदिएको थियो कि मानिसहरूलाई अब सबाथै मन नपर्ने जस्तो भइसकेको थियो हैन। र अहिले पनि कति यो समयमा पनि कतिपय समयमा हामीले सबाथको शिक्षालाई राम्ररी सिकाउन सकेनौँ, बुझाउन सकेनौँ भने चाहिँ यो समयमा पनि साबाथको शिक्षालाई चाहिँ एकदमै बोझिलो हामीले बनाइरहेको हुन्छौँ र त्यसको चाहिँ गलत अर्थ पनि हामीले लगाइरहेका हुन्छौँ र यो कुरामा चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। र अर्को आउनुहोस् त हामी हेर्नेछौँ यो जुन कलसी 2 को विशेष रूपमा भन्यो भने 18, त्यो अब यहाँनिर चाहिँ प्रेरित पावलले चाहिँ हैन जुन समयमा चाहिँ ती मानिसहरूमा अथवा धर्मगुरुहरू भनौँ, शास्त्री फरिसीहरू, जसले चाहिँ विभिन्न कुराहरूलाई चाहिँ एकदमै प्रायोरिटी दिएको, यानि कि परमेश्वरको वचनलाई भन्दा पनि उनीहरूले चाहिँ मानव निर्मित संस्कार हैन, परम्पराहरूलाई चाहिँ यहाँनिर चाहिँ एकदमै जोड दिएको हामी देख्न सक्छौँ। यहाँ 18मा हामीले पढ्दाखेरि यहाँ यस्तो लेखेको छ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा हैन जिद्दी गरेर, अनि अर्को भनेको स्वर्गदूतलाई पनि पुज्न लाउने कुरा पनि यहाँनिर छ। स्वर्गदूतलाई पुज्न लाएर अनि आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीलाई इनाम गुमाउने नतुल्याओस्, यानि कि यस्तो कार्य चाहिँ त्यो टाइममा पनि भइरहेको रहेछ हैन। यहाँनिर जुन स्वर्गदूतलाई फेरि स्वर्गदूतलाई चाहिँ के गर्ने भनेको छ त, पुज्न लाएर। यहाँ जब कि हामीलाई थाहा छ, जब हामी प्रकाश 22:9 पढ्छौँ भने त्यहाँनिर चाहिँ स्वर्गदूत स्वयंले जब जुन हैन जुन दर्शन देख्ने यूहन्नालाई चाहिँ भन्नुभएको छ कि मलाई दण्डवत गर्ने होइन, म त तिमीहरूको केवल एउटा चाहिँ के हुँ त, सङ्गीदास मात्र हुँ। तिमीहरूले चाहिँ परमेश्वरलाई मात्रै दण्डवत गर्नु, परमेश्वरको मात्रै सेवा आराधना गर्नु भनेर भन्नुभएको छ। तरै पनि यी कुराहरूलाई चाहिँ कस्तो गलत शिक्षा हैन दिएर चाहिँ मानिसहरूको दिमागमा चाहिँ भ्रम फैलाएर यस्तो कुराहरूमा बढी जोड दिइरहेको छ, जबकि उनीहरूले चाहिँ ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ हैन, हाम्रो पापको खातिर उहाँ चाहिँ आउनुभएको, हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ क्रुसमा चढ्नु भएको भन्ने कुराहरूमा चाहिँ जोड दिनु पर्थ्यो। र ख्रीष्टले जुन शिक्षा दीक्षाहरू चाहिँ सिकाउनु भयो त्यो शिक्षालाई चाहिँ आफ्नो जीवनमा ढाल्नु पर्ने, तर चाहिँ यहाँनिर मानव निर्मित धर्म संस्कार परम्पराप्रति चाहिँ जोड दिइरहेको। अनि प्रेरित पावलले चाहिँ यो कुराहरूमा चाहिँ जोड होइन, तर हाम्रो केन्द्रबिन्दु अथवा हाम्रो त्यो हेर्ने नजरिया चाहिँ ख्रीष्टमै हुनुपर्छ भनेर चाहिँ सिकाइरहनु भएको कुराहरूलाई पनि यहाँनिर देखाउनु भएको छ। आउनु सबै यति भन्दै अब फेरि हामी ढिला नगरी बिहिबारको पाठमा पनि जाउँ। यो बिहिबारको पाठ चाहिँ विशेष कलसी 2:20-23 आधारित छ। कलसी 2:20-23 र यसमा पनि विशेष अब म फेरि 21 पदमा जान्छु है त। यहाँनिर 21 पदमा हामी हेर्नेछौँ र यहाँनिर चाहिँ विशेष रूपमा हामीले देख्न सक्छौँ कि हैन जुन यो अध्याय जब यो पदलाई हामी हेर्छौँ भने प्रेरित पावलले सल्लाहहरू दिइरहनु भएको छ, यहाँनिर अर्तीहरू चाहिँ हामीलाई दिइराख्नु भएको छ। अनि कलसी 2:21लाई पढ्छौँ भने त्यहाँनिर नसमात, नचाखा, नछौ भन्नुभएको छ। यो के कुरा हो भनेर चाहिँ आउनुहोस् न हामी सोमदाईबाट हेर्नेछौँ। जुन कलसी 2:21, कुन कुरा नसमात्ने, कुन कुरा नचाख्ने र कुन कुरा चाहिँ छुँदै नछुने त के कुरा हो यो भनिदिनुहोस् न दाइले।
अब अघि नै मैले दुईवटा व्यवस्थाको कुरा गरेँ, त्यसको साथसाथै पनि मानिसले थपेका धेरै व्यवस्थाहरू थिए र त्यति मात्र नभइकन परमेश्वरले इजरायल जातिको निम्ति तिनीहरूको जातिको लागि मात्रै पनि व्यवस्था दिनुभयो। तिनीहरूको समाज चलाउनको निम्ति, तिनीहरूको देश चलाउनको निम्ति देशको नियम, समाजको नियम पनि परमेश्वरले दिनुभयो। आज त्यो इसाईहरूको लागि त आवश्यक छैन नि, त्यो नितान्त यहुदी व्यवस्था हो, यहुदी जातिको लागि हो है त्यो व्यवस्था। ती व्यवस्थाहरू साथै विभिन्न धर्मगुरुहरूले थपिएका व्यवस्थाहरू, यी यावत कुराहरू सबै कुरा त्यति मात्र नभएर परमेश्वरले नै दिनुभएको मोशाको व्यवस्था, जुन चाहिँ विधि विधानका व्यवस्थाहरू थिए, विभिन्न वार्षिक उत्सव चाडहरूको व्यवस्थाहरू थिए, ती परमेश्वरले नै दिनुभयो हैन। येशूलाई नै औल्याउने ती सबै उत्सवहरू, सबै संस्कारहरू जुन परमेश्वरले नै दिनुभएको थियो, ती सबै कुराहरू चाहिँ येशू प्रभु कलवरी क्रुसमा चढ्नु भएपछि ती सबै समाप्त भयो। त्यसको प्रमाणको रूपमा पनि येशू प्रभु जुन दिन क्रुसमा बलिदान हुनुभयो, निस्तारको थुमा मार्ने दिनमा निस्तारको थुमा बनेर येशू मर्नुभयो, त्यो दिन इजरायलको मन्दिरमा थुमाको बलिदान पनि भएन। र मन्दिरमा के भयो त? मन्दिरको पर्दा चाहिँ दुई टुक्रा भएर च्यातियो, होइन? अर्थात् परमेश्वरले देखाउनु भयो कि यो व्यवस्था अब सकियो, व्यवस्था यहाँसम्मको लागि मात्रै थियो।
सकियो,
त्यसकारण म चाहिँ यसलाई खारेज भयो भन्दा भन्दा पनि, परमेश्वरले खारेज गर्नुभयो भन्दा भन्दा पनि म चाहिँ यस्तो भन्न रुचाउँछु, यद्यपि बाइबलकै कुरा हो खारेज भयो भन्ने कुरा, तर अब मोसाको व्यवस्था जुन विधि विधानको व्यवस्थाहरू थियो त्यसलाई चाहिँ म एउटा हाम्रो आइडेन्टिटी कार्ड, होइन, आइडी कार्ड भनौँ या हाम्रो लाइसेन्स भनौँ, हाम्रो पासपोर्ट भनौँ, त्यो जस्तो ठान्छु कि त्यसको एउटा सीमित अवधि हुन्छ नि, त्यो अवधि भएपछि त्यो कसैले खारेज गर्दैन, त्यो आफै खारेज हुन्छ, मिति सक्छ, होइन?
पहिचान पत्र,
तर अर्को हामीसँग एउटा आइडेन्टिटी हुन्छ, हाम्रो नागरिकता है, राष्ट्रिय नागरिकता, होइन, हामी कुन राष्ट्रको हो त्यसको नागरिकता, नागरिक भएको प्रमाणपत्र। अब यो चाहिँ आजीवन मृत्यु पर्यन्त यो हुन्छ, त्यसमा मिति हुँदैन, कुन मितिमा बनायो भन्ने चाहिँ हुन्छ, कहिलेसम्म भ्यालिड रहन्छ भन्ने चाहिँ हुँदैन, मरेपछि पनि काम लाग्छ। मेरो आमाको नागरिकता अहिलेसम्म पनि राखिरहेको छ। मेरो बुवा बित्नुभयो भने मेरो बुवाको नागरिकता म स्टिल राख्नुपर्छ, होइन, 3 पुस्ताको नागरिकता ल्याऊ, विवरण देऊ भन्ने कुराहरू हुन्छ, होइन? त 10 आज्ञा चाहिँ परमेश्वरको व्यवस्था चाहिँ त्यो सधैँभरि रहने हाम्रो नागरिकता जस्तो म उदाहरणको रूपमा लिन्छु भने, तर मोसाको व्यवस्था चाहिँ हाम्रो कुनै अरू आइडी कार्ड जस्तै, होइन, लाइसेन्स जस्तै एउटा निश्चित समय भएपछि रिन्यू गर्नुपर्ने, तर अब मोसाको व्यवस्था त रिन्यू हुँदैन, त्यो चाहिँ त्यो समयको लागि मात्रै। ख्रीष्ट येशू बलिदान हुनुभएपछि ती सबै कुराहरू चाहिँ के भयो त? समाप्त भयो। त्यो परमेश्वरले नै दिनुभयो। त्यो आउने कुराको छाया थियो। जस्तो छायाको कुरा गर्दा हामीले लेवीको पुस्तकमा 23 अध्यायमा गएर हेऱ्यौँ भने येशू प्रभु चाहिँ निस्तारको थुमा बनेर चाहिँ, होइन, निस्तार चाडको थुमा बनेर मर्नुभयो। निस्तार चाडपछि चाहिँ अर्को चाड के आउँथ्यो त? त्यहाँ अगौटे फलको चाड आउँथ्यो है, त्यहाँ विभिन्न चाडहरू छ, होइन। त्यसपछि साताहरूको चाड आउँथ्यो, होइन, निस्तार के अरे साताहरूको चाड भनेपछि चाहिँ त्यो पेन्तेकोसको दिनमा हुने चाड के हो त्यो चाड, अनि त्यसपछि चाहिँ तुरैको चाड, अनि त्यसपछि प्रायश्चितको दिन, यी सबै चाहिँ सिक्वेलको रूपमा, क्रमबद्ध रूपमा ती सबै पुरा हुँदै जान्छ। येशू प्रभु चाहिँ निस्तारको थुमा बनेर मर्नुभयो र उहाँ बौरी उठ्नुभयो, उहाँको साथमा उहाँले बौरी उठाएर अगौटे फलको रूपमा स्वर्गमा उहाँले केही मानिस लानुभयो है। त्यसपछि उहाँले चाहिँ साताहरूको चाडको रूपमा 49औँ दिन र 50औँ दिनमा चाहिँ पेन्तेकोसको दिनमा चाहिँ उहाँले पवित्र आत्मा वर्षाउनु भयो है। त्यसपछि तुरैको चाड, सबैलाई चाहिँ न्यायको दिनको निम्ति बोलाउने चाड, अनि त्यसपछि प्रायश्चितको दिन, त्यसपछि छाप्राबासको चाड। अब ख्रीष्ट येशू चाहिँ हो, बाली भित्राउने, अनि सबैजना चाहिँ खुसियाली मनाउने, छाप्रोमा गएर बस्ने, अथवा यो सबै कुरा चाहिँ भविष्यवाणी नै हो, आउने कुराको छायाहरू।
बाली भित्राउने,
ख्रीष्टको दोस्रो आगमनमा यी सबै कुराहरू पुरा हुन्छ, एकपछि अर्को हुँदै। केही चाहिँ ख्रीष्टको आगमनभन्दा अगाडि नै हुन्छ, अनि केही चाहिँ ख्रीष्टको आगमनपछि हुन्छ। अनि यी कुराहरू छाया थिए है। यसको लागि हामीसँग धेरै समय छैन, अरू कुनै बेला हामी कुरा गरौँला। तर बहिनीले यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, मानिसहरूले यहुदी व्यवस्थाको साथसाथै परमेश्वरले दिनुभएको व्यवस्थाको साथसाथै पुजारीहरूले, रब्बीहरूले विभिन्न नीति नियमहरू बनाएका थिए, होइन। त्यसरी नै येशू प्रभुका चेलाहरूले जब सुसमाचार प्रचार गर्दै जानुभयो पेन्तेकोसको दिनपछि, त्यहाँ पनि विभिन्न नीति नियमहरू मानिसहरूले बनाएका थिए। कति आज हामी मान्दैनौँ नि, चेलाहरूकै पालामा कति नियमहरू बाध्य भएर तिनीहरूलाई यो यति त राखौँ उति त राखौँ भन्दै, होइन, ती कुराहरू, यी सबै कुराहरू चाहिँ को कुनै आवश्यकता छैन। केवल ख्रीष्ट नै सबथोक हुनुहुन्छ, ख्रीष्टले हामीलाई सबै कुराबाट स्वतन्त्र पार्नुभयो भन्ने कुरा चाहिँ प्रेरित पावलको मुख्य विषयवस्तु थियो। र दिदी एलेन जी व्हाइटले पनि यसको बारेमा यसरी लेख्नुभएको छ, येशूका चेलाहरूकै समयमा बाइबलमाथि ईसाईहरूका विश्वासलाई नाश पार्न अनेकौं संस्कार, परम्परा र मानवीय तर्क र शिक्षाहरू सक्रिय भएका थिए। अहिले पनि बाइबलको खिलाफमा मानिसहरूलाई मोहित पार्ने अनेकौं आलोचना, विकासवाद, सिद्धान्तहरू, तन्त्रमन्त्र, फिलोसोफी, सबै जीव र अजीवहरूमा ईश्वरको आत्मा छ भन्ने शिक्षाद्वारा धार्मिकताको शत्रुले मानिसहरूलाई निषेधित बाटोमा अगुवाई गरिरहेको छ। धेरै छ, म यति मात्रै पढ्छु। त अहिले पनि संसारमा विभिन्न वादहरू, विभिन्न नीति नियमहरू छन्, होइन? र चर्चमा पनि त्यसरी विभिन्न वादहरू, विभिन्न नीति नियमहरू, मानिसले थपिएका विभिन्न परम्पराहरू अहिले पनि छन्। ती सबै कुराहरू चाहिँ अब यो नखा, यो नचोर, यो भन्ने जुन उदाहरणको रूपमा, एउटा सङ्केतको रूपमा प्रेरित पावलले भन्नुभयो, यी सबै कुराहरूको अर्थ छैन।
तर ख्रीष्ट नै सबथोक हुनुहुन्छ र ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ, उहाँ नै हाम्रो समझ हुनुहुन्छ। अनि ख्रीष्टले हाम्रो निम्ति व्यवस्था पुरा गर्नुभयो सम्पूर्ण, तर उहाँको राजकीय व्यवस्थाको चाहिँ हामी अधीनमा छौँ र त्यसलाई चाहिँ हामीले सदा सर्वदा राख्नुपर्छ भन्ने कुरा हामीले यसबाट बुझ्न सक्छौँ।
भनेपछि अब हामीले यो कुरामा चाहिँ स्पष्ट हुनु पर्यो कि जुनै पनि होइन, जुन झुटो शिक्षकहरू भनौँ अथवा पास्टरहरू, एल्डरहरू, प्रचारक अथवा इसाई धर्मगुरुहरू जो हुनुहुन्छ होइन, उहाँहरूले यदि ख्रीष्टको सुसमाचारलाई चाहिँ बङ्ग्याइरहनु भएको छ भने, ख्रीष्टले सिकाउनु भएको शिक्षालाई चाहिँ उनीहरूले आफ्नो पारामा आफ्नो ढङ्गमा चाहिँ ढालेर, आफ्नो चालमा ढालेर त्यो तवरले सिकाइराख्नु भएको छ भने ती झुटा शिक्षाहरूलाई चाहिँ हामीले नसमात्ने, नचाख्ने र नछुने भनेर भनिएको रहेछ होइन।
हाम्रै समाजमा धेरै छन्, जस्तो चर्च अफ गड होइन, सियोन चर्च, जब हामी भेट्छौँ भने उनीहरूले हामीलाई एकदम दिक्क बनाउँछ कि हामीले निस्तार चाड मान्नुपर्छ, निस्तार चाड मान्नुपर्छ होइन, सबै कुराहरू।
त्यही डेटमा
निस्तारको थुमा येशू बलिदान भइसक्नुभयो, त्यो पुरा भइसक्यो, तर हामीलाई तिनीहरूले तानी तानी त्यतातिर उनीहरूले बोलाइरहेको हुन्छ र अलि परिपक्व नभएको मानिसहरूलाई तिनीहरूले तुरुन्तै आफ्नो जालमा पारिहाल्छ होइन, फेरि त्यही व्यवस्थाको अधीनमा लगेको हुन्छ। तर ख्रीष्ट नै निस्तारको थुमा हुनुहुन्छ होइन। त्यसकारण हामी ती कुराहरूमा, मानिसले बनाएको नीति नियमहरूमा र ती पुरानो करारकै जुन समाप्त भइसकेको आवश्यक नभएको व्यवस्थाहरूमा हामीलाई कुनै कुराले बाँधिँदैन
र बाँध्नु पनि हुँदैन। अनि मात्र चाहिँ हामी ख्रीष्टमा पूर्ण हुन्छौँ है। कि अब हामी चाहिँ ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्यो। र अघि हामीले भन्यौँ एउटा सिक्काको दुई पाटा, जुन चाहिँ लिखित वचन जो चाहिँ होइन बाइबल हो भने जीवित वचन जो चाहिँ येशू हुनुहुन्छ, सँगसँगै चाहिँ हामीले लानु पर्यो, तब मात्रै हामी ख्रीष्टमा चाहिँ पूर्ण हुन्छौँ भन्ने कुरा चाहिँ आज हामीले हेऱ्यौँ। र मलाई आशा छ दर्शकवृन्द, तपाईँहरूमध्ये कतिजनाको चाहिँ अलिकति दिमाग पनि खलबलियो होला, सायद तपाईँहरूले कुन तवरले बुझिराख्नु भएको थियो, आज अनौठो कुराहरू पनि सिक्नुभयो होला। र अझै तपाईँहरू अन्यलमा हुनुहुन्छ भने तपाईँहरूले अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो जीवित वचन एप छ होइन, त्यहाँनिर मेसेज छोड्नुहोला। होइन भने जुन यो युट्युबमै हामीलाई हेरिराख्नु भएको छ त्यहाँनिर पनि च्याट बक्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसको विषयमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ म जान्न चाहन्छु भनेर तपाईँले इच्छा गर्नुहुन्छ भने अवश्य पनि हाम्रो एल्डरहरूले तपाईँलाई एकदमै राम्रो तरिकाले बुझाउनुहुन्छ है। यसकारण अब तपाईँहरूले जे जति सिक्नुभयो त्यो कुरालाई चाहिँ पक्रिराख्नुहोस् अनि अवश्य पनि आफ्नो जीवनमा लागू गर्नुहोस्, सिकेको कुराहरू अरूहरूलाई पनि सिकाउनु भएको होस् भन्दै अब आजको हाम्रो सबात लेसन चाहिँ यति नै रहेको जानकारी गराउँदछु। तपाईँहरूले आजको सबात लेसनबाट धेरै आशिष प्राप्त गर्नुभएको होस् र परमेश्वरले साँच्चै तपाईँलाई त्यो ईश्वरीय ज्ञान बुद्धि दिनुभएको होस् र तपाईँहरूले सत्यतालाई बुझेर सत्यतामा आउन सक्नुभएको होस् भन्दै हामी सबैजना बिदा हुन्छौँ। र अवश्य अर्को हप्ता हामी अर्को सबात लेसन लिएर उपस्थित हुनेछौँ, यानि कि अध्याय 11 लिएर उपस्थित हुनेछौँ। सबैजनालाई जय मसीह।